Hello everyone, welcome back to the channel and new video. अनि त्यही हो, हिजोको वर्ल्ड कपको फाइनल प्रायः जसो धेरैले हेर्नुभयो होला। मैले चाहिँ हेर्न थालेको नेट चल्थेन र भिडियो एडिट गर्न थालेँ होइन। अनि नेट चल्दाखेरि निदाइसकेको रहेछु। अनि बिउजिँदाखेरि त ठ्याक्कै लास्ट गोल त के भन्नु, एक गोल नै हाने नि, ठ्याक्कै गोल हान्ने बेलामा बिउजिरहेको थिएँ क्या, यस्तो दिमाग ह्याङ पनि। अनि त्यति बेला बिउजेको, अनि गोल हानेपछि त यो उतापट्टिको साइडमा त परतिर गेम हेर्दै थिएँ क्या, यस्तो हल्ला गरिरहेको थियो नि पुरै सिटी बजाएर। अनि त्यो मैले भिडियो चाहिँ पुरै एडिट नै गरेको थिइनँ, भिडियो एडिट गर्न थालेपछि निदाइ गएछु। अनि अब चाहिँ म जान्छु काम गर्ने ठाउँतिर होइन। मैले ब्याग पनि रेडी बनाइसकेँ, छत्री छ, छत्री पनि छ। अनि अब चाहिँ गइहालौँ होइन। यहाँनिर छ जनै जनै देखिराखेको छ, देखियो भने केही हुँदैन। नो के भन्छ, नो वास्ता बेवास्ता भन्नु कि के भन्नु होइन। खै अनि अब चाहिँ म जान्छु माथि नै गएर भिडियो एडिट गरेर अपलोड गर्छु। अनि हिजै भनेको थियो अलि ढिलो आउँछ भनेर। अनि यहाँनिर चाहिँ छ हामीले ल्याएको कटहर, रुख कटहर। अनि अस्ति यो बोरामा ल्याएको थियो, चारवटा ल्याएकोमा दुईवटा छ, एउटा मैले माथि लगिरहेको छु, अनि एउटा चाहिँ हिजो दिदीहरूले उता लानुभयो। अनि त्यो कटहर ल्याउँदाखेरि यहाँ मेरो हातमा थोरै घाउ पनि भइरहेछ, देखिन्छ। यो छ नि, यो यहाँनिरको यो चाहिँ बोराले यस्तो बनाइदिएको क्या। अनि अब चाहिँ जान्छु होइन, चाबी पनि लगाइसकेँ मैले, अब म जान्छु। सो गाइस, मैले अघि भिडियो बनाएर देखाएँ कि देखाइनँ थाहा छैन होइन, तर अहिले सम्झेँ अनि अहिले तपाईँहरूलाई देखाइहालेको। अनि सिमेन्ट चाहिँ हिजो ल्याइसकेँ, हिजोको भिडियोमा नि मैले भनेको त थियो, तर पनि यहाँनिर राखेको छ क्या ल्याएर, कति 50 बोरा थियो। अनि आज धेरै भयो, एक बोरा युज भयो होला। अनि अङ्कलहरूले चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ क्या, त्यहाँ पछाडि एकछिन खटिया बाँध्ने काम गर्नुभयो, त्यो वाल लगाइसकेर हिजो आधी मात्र लगाएको थियो, अनि एकछिन त्यो काम गर्नुभयो। अनि अहिले खाना खाँदै हुनुहुन्छ। अनि टाइम भनेको चाहिँ अहिले म हेरिहाल्छु है त, घडी छैन समस्या भनेको 12 बजेर 20 मिनट गएको छ। अनि अब खाना खाएर 1 बजेसम्म सुत्नुहुन्छ होला, सुत्ने बस्ने फोन चलाउने त्यस्तै त्यस्तै गर्नुहुन्छ होला सायद, मेरो अनुमान है त्यो चाहिँ। अनि त्यसपछि एउटा अङ्कल उता घर जानु छ अरे, अनि अरू दुईजना अङ्कलहरू पनि माथिल्लो साइडमा नै जाने अरे। अनि आज नि म यहाँबाट 1 बजेतिर जान्छु होला। अनि 1 बजेतिर जान्छु कि अब जान पनि सक्छु, किनकि अङ्कलहरूले खाना खाएपछि काम गर्नुहुन्न एकछिन, अनि म गइहाल्नुहुन्छ होला। त्यसो गर्नुहुन्छ भने चाहिँ म अब गइहाल्छु अब एकछिनमा, नत्र भने चाहिँ बस्छु। अनि त्यही हो, अङ्कलहरू कुन बेला जानुहुन्छ होइन, कुन बेला भन्दा नि त्यही 1 बजेतिर। अनि म पनि जान्छु। अनि गएर आज चाहिँ तल अम्बा टिप्न जाने कुरो छ फार्म हाउसमा। अनि त्यहाँ गइयो भनेको त कुरै छैन, जाने ढुक्क नै हो, त्यो पनि कति बेला गइन्छ। अनि म फोन लगेर आज चाहिँ भिडियो नै बनाउँछु होइन। अस्ति पनि एकचोटि गएको थिएँ, धान काट्ने बेलामा गएको थिएँ, त्यति बेलाको नै सानो भिडियो चाहिँ छ, सायद मेरो फर्स्ट भिडियो त्यही होला क्या भाइरल भएको। भाइरल भयो भने त त्यस्तो धेरै त छैन, 150 भ्युज गइरहेछ, तर लङ भिडियोमा 150 भ्युज जानु भनेको नै ठुलो कुरा हो होइन। अनि त्यहाँनिर चराहरू यस्तो दामी पारामा कराइराखेको छ नि, एकछिन करायो भने गएर ढुङ्गाले दिने हो, ड्यार फिट बनाइदिने हो तिनीहरूलाई। अनि त्यो अहिले चाहिँ मैले कपाल यस्तो दामी पारामा भिजाएर यतातिर लगाइरहेको छु होइन। मेरो कपाल नै फेरि पानी लाग्न पायो भने त दामी देखिन्छ नि, तर मलाई फेरि तेल लाउन चाहिँ मन लाग्दैन। तर मैले पुरै भिजाइरहेको छु क्या, यसको जरा जरासम्म यसरी यस्तो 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 गर्दै भिजाइरहेको छु, अनि पुरै जरा जरासम्म भिजिरहेछ। अनि त्यो अहिले चाहिँ अब मैले भिडियो नि अपलोड गरिसकेँ। अनि अब दुईवटा जति फेसबुकको लागि रिल्स बनाऊँ जस्तो लाग्दैछ। रिल्स बनाऊँ भन्दा पनि त्यही सुट मात्र अनि एडिट गर्ने खालको होइन क्या, जस्ट सुट गर्ने अपलोड गर्ने त्यस्तो खालको रिल्स बनाऊँ जस्तो लाग्दैछ। अनि हिजोको गेमको मैले बिहान अपडेट गरेँ कि गरिनँ थाहा छैन होइन, मेरो दिमागले कामै गर्दैन कि के के बोलिरहेछु भन्ने कुरो, त्यो पनि यसो भनिदिइराखौँ होइन। अनि हिजोको गेम चाहिँ मैले हेर्छु भनेर बसेँ, अनि के भयो, हेर्छु भनेर बसेँ, अनि नेट चलेन। त्यसपछि अनि नेट नचलेपछि मैले भिडियो एडिट गर्नलाई फोन पनि झिकिरहेको थिएँ होइन, नेट चलेन गेम हेर्दाखेरि, अनि मैले भिडियो एडिट गरिनँ। मैले मेरै भिडियो चाहिँ हेर्छु भनेर ल्यापटपमा दुइटै चल्छ नि त, ल्यापटपमा त दुइटा के भन्नु, दुइटा वेबसाइट भन्नु कि के भन्नु, जे होस् युट्युबमै आफ्नो भिडियो उता गेमको साउन्ड अफ गरेर अनि यता आफ्नो भिडियोको साउन्ड अन गरेर, नत्र गेमको साउन्ड अन गरेर आफ्नो भिडियोको साउन्ड अफ गरेर त्यसरी नै मिल्छ, नत्र गीतहरू सुन्न नि मिल्छ क्या त्यसरी पनि। अनि त्यसै गरी आफ्नो भिडियो एकछिन हेरेँ, अनि त्यसपछि मेरो भिडियो पनि अल्छी लाग्न थाल्यो हेर्नलाई, आफ्नै भिडियो के हेर्नु भनेर।
अनि त्यसपछि गएर मैले के गरेँ भन्दाखेरि गीत बजाएँ। गीत बजाएपछि अनि उता गेमतिर गएँ, गेम चलेन, गीत बजाइराखेँ। अनि त्यसपछि एकछिन त्यत्तिकै त्यहीँनिर ढल्किराखेको थिएँ, निदाएछु। अनि अब फोन चार्जमा हालिरहेको थिएँ होइन, 2 घन्टामा 100% भएछ क्या, 2देखि 3 घन्टामा। अनि त्यसपछि चाहिँ त्यति बेला सुतेको, गेम एकछिन कति 10 मिनट जति भइरहेको थियो होला सायद, अनि ठ्याक्कै पनि हेरेको थिइनँ। अनि सुतेको, अनि ठ्याक्कै लास्टमा गोल हान्यो नि, त्यति बेला म बिउजेको थिएँ क्या, ठ्याक्कै लास्टमा गोल थिएन, 0-0 थियो, त्यहाँनिर टाइम देखाइराखेको थियो, 0-0 गोल देखाइराखेको थियो। हेरेको एकैछिनपछि एक गोल देखायो क्या। अनि त्यसपछि त अलि मासतिर हेरिराखेको थियो क्या प्रोजेक्टरमा, मस्तसँगले सिट्ठी बजाउँदै हल्ला गर्न थालिगयो। अनि कति बेलासम्म हल्ला गर्दै थियो। अनि त्यसपछि 3-4 बजे सुतेँ होला। त्यसपछि त्यति बेला बिउजेपछि म 4 बजे सुतेको, अनि बिहान चाहिँ 8, 8:30सम्म सुतेछु क्या आज त। अनि माथि गएँ, अनि ठुलो मम्मीले खाना पकाइराख्नु भएको थियो। अनि खाना खाएर म आएँ यहाँ काम गर्ने ठाउँमा। अनि अब चाहिँ फेरि म गइहाल्छु रुमतिर। अब चाहिँ जहाँ माथि नै अङ्कलहरूले मस्तसँगले खाना खाइराख्नु भएको छ। अनि खाना खाएको भिडियो नि कसरी बनाउनु होइन, अब चाहिँ जान्छु म माथितिर। अनि अहिले एकछिनमा चाहिँ अनि रिल्स सुट गरेर फेसबुकमा अपलोड गरिहाल्छु। हिजोको मेरो एउटा भिडियोमा चाहिँ 450 भ्युज गइरहेछ। त्यो दामी लाग्दो कुरो भनेको 8 घन्टामा 450 भ्युज गइरहेछ। अनि अब चाहिँ म जान्छु होइन, मलाई रुगा लाग्न खोजिराखेको छ त्यो समस्या। अनि यहाँनिर दाइले बसेर मस्तसँगले फोन चलाइराख्नु भएको छ होइन, अहिले भर्खर खाना खानुभएको। अनि अब चाहिँ एकछिन बिसाउनुहुन्छ, त्यसपछि फेरि काम गर्न थाल्नुहुन्छ। अनि म चाहिँ आज 3 बजेतिर नै जान सक्छु न। अब चाहिँ म भिडियो एडिट गर्न थाल्छु। हिजोको भिडियो मैले एडिटै गरेको छैन। अनि अङ्कल चाहिँ पछाडि मस्तसँगले सुतिराख्नु भएको छ। अनि त्यो अब चाहिँ म तल गएर मस्तसँगले फ्रेस माइन्डमा भिडियो एडिट गर्न थाल्छु होइन, किनकि मैले सर्ट भिडियो अपलोडै गरेको छैन क्या आज। दुईवटा जति रेकर्ड गरेर अनि एडिट पनि गर्नु छ, त्यसपछि अपलोड पनि गर्नु छ। त्यो यस्तो दामी भ्यू देखिन्छ टपबाट। अनि त्यहाँनिर छ दाइको स्कुटर। एकचोटि म माथि जान्छु टप फ्लोरमा, अनि त्यसपछि मात्र आएर इश्क की इससे ज़्यादा नहीं आता हमको गाने। अनि यहाँनिर यस्तो छ क्या, यो सबै पन्साउनु पर्ने छ, अहिले पन्साउनु नै हुन्छ अरे, पर्ने छ भन्दा नि। अनि त्यहाँनिर चाहिँ ट्याङ्की भरिएर पानी गइराखेको रहेछ, सुन्नु पनि भयो होला अलिअलि साउन्ड। यो छतमा थोरै पानी जमिरहेछ। अनि बस पार्क एरिया त्यही भयो परतिर होइन। अनि अब चाहिँ म भिडियो एडिट गर्न थाल्छु तल गएर। एडिट गर्नुपर्ने चाहिँ छ, थाल्छु भन्दा नि, तर थाल्छु पनि होइन। अनि त्यो छतबाट भ्यू यस्तै दामी देखिन्छ क्या, एकछिन माइन्ड फ्रेस गराउनलाई चाहिँ छतमा आउनुपर्छ क्या, फेरि माइन्ड फ्रेस हुन्छ। अनि अङ्कलहरू माथिल्लो साइडमा जाने भन्नुहुन्थ्यो, अनि फेरि यहीँनिर काम भयो क्या, त्यही सिमेन्ट होइन बालुवा ओसार्ने। अनि त्यहाँको छ नि त्यो फर्मा ठोकेको अघि मैले देखाएँ नि त्यो काठहरू, त्यस्तो यसमा मात्रै होइन क्या, तल्लो फ्लोरमा नै छ। अनि अब यो माथिलाई चाहिँदैन, माथिको काम लगभग सकियो। अनि त्यही भएर म त्यही ओसार्ने ओर्ने अरे। अनि म 1 बजेतिर जान्छु भनेको, 1 चाहिँ होइन, म सायद 3-4 बजेसम्ममा चाहिँ जान्छु पनि होला उता रुमतिर। अनि त्यसपछि अम्बा टिप्न जाने, आज जसरी नै गइन्छ अम्बा टिप्न चाहिँ। अनि भिडियो नि म बनाइहाल्छु। अनि त्यो तल चाहिँ गाई छ, यहाँबाट देखिन्छ कि देखिँदैन है त, त्यहाँनिर देखिराखेको छ होइन, त्यो बाँसले थोरै छेकिराखेको छ, अब देखियो नि त्यहाँनिर। अनि छतमा आएपछि घाम लाग्यो, यस्तो यस्तो बब्ली भ्यू देखिन्छ नि यहाँबाट। अनि घाम लागे पनि हावा चाहिँ चिसो चिसो चलिराखेको छ। अलिकति गाह्रो भनेको यहाँबाट ओर्लिनलाई हो, ओर्लिन चाहिँ लास्ट गाह्रो छ। म यसरी नै म थोरै यो क्यामेरा मिलाउँछु है त। इश्क की अब चाहिँ म ओर्लिन्छु यहाँबाट। सो गाइस, म चाहिँ अहिले ओर्लिसकेँ। अनि म तल ओर्लिन साथ फेरि घाम पनि गयो होइन। अनि अब फेरि मिलाउँछु म क्यामेरालाई। सो अब चाहिँ म भिडियो एडिट गर्न थाल्छु होइन। अब म के गरौँ, थोरै कन्फ्युजनमा छु। अङ्कलहरूले यो तल्लो फ्लोरहरूमा काम गर्नुहुन्छ, अनि मैले त्यहीँ बसेर भिडियो एडिट गर्दाखेरि ब्याकग्राउन्डमा हिजोको जस्तो साउन्ड आउला होइन। हिजोको छ नि जुन त्यो सर्ट भ्लग सिरिजको भ्लग 2 चाहिँ जुन भिडियो दोस्रो भिडियो छ नि डे 2 वाला, त्यसमा तपाईँहरूले सुनिहाल्नु भयो ब्याकग्राउन्डमा कस्तो साउन्ड आइरहेको थियो भनेर। अनि के हुन्छ होइन, त्यो चाहिँ अब अङ्कलहरूले अहिले काम गर्नु थालेपछि नै थाहा हुन्छ यहाँ बस्दा ठिक हुन्छ कि माथिल्लो फ्लोरमा बस्दा ठिक हुन्छ भनेर। अनि के भन्न लागिरहेको थिएँ मैले, थोरै बिर्सेँ, के भन्न लागिरहेको थिएँ नि बिर्सेँ होइन, बिर्सेँ पनि बिर्सिसकेँ। अनि त्यो अब चाहिँ यहाँको फेसवाल लगाउन बाँकी छ, त्यसको लागि यहाँनिर झ्याल पनि छ, 6 फिटको झ्याल। अनि त्यहाँनिर पर पसल घर देखिहाल्नु भयो होइन, थोरै देखिराखेको छ। अनि अब चाहिँ म रियलमै हो भिडियो एडिट गर्न थाल्छु। अनि भिडियो एडिट गरेर अपलोड तर सर्ट भ्लग त अपलोड गर्नु पऱ्यो नि। मैले फेरि लङ भिडियो, जहिले मैले लङ भिडियो बनाएको हुन्थेँ नि त सर्टहरू चाहिँ बनाउँदिनँ, त्यही भएर लङ सोचिराखेको थिएँ, लङ चाहिँ होइन सर्ट भ्लग अपलोड गर्छु। अनि त्यसपछि एकछिन फोन चलाउँदाखेरि टाइम त गइहाल्छ नि। टाइम भनेको अहिले अलिकति बेला बनाएर छु, अहिले 12:40 भएछ। अनि अब एकछिन अब भिडियो एडिट गर्न थाल्यो भने त मस्तोसँगले एडिट गर्दाखेरि कम्ती पनि 1 घन्टा लाग्छ, 3-4वटा कति भिडियो 5वटा छन् होला, तर सबै चाहिँ म एडिट गर्दिनँ होइन, त्यसको लागि सरी भन्न चाहन्छु म। अनि सबै चाहिँ एडिट गर्दिनँ, बट जति एडिट गर्छु त्यति चाहिँ अपलोड गरिहाल्छु। अनि भिडियो एडिट गर्दा 1 घन्टा लाग्छ, अनि 1:40 भइहाल्छ। अनि त्यसपछि दुईवटा जति एउटा सौरभ जोशीको भ्लग हेर्छु, अनि सुरक्षा दिदीले नै नयाँ भ्लग हाल्नुभयो कि हाल्नुभएन, मैले युट्युबमा गएर हेरेकै छैन, हाल्नुभएको रहेछ भने सुरक्षा दिदीको नि भ्लग हेर्छु। हाल्नु चाहिँ पर्ने हो, 1 मिलियन पुगिरहेछ, हाल्नु पर्ने हो, तर के गर्नु भयो होइन। अनि त्यसपछि अरू अरू एक दुईवटा भ्लगहरू हेरेपछि अनि पुगिहाल्छ आजको दिनलाई, समय सकिन्छ। त्यसपछि अनि म जान्छु रुमतिर। त्यस्तै त्यस्तै हो कुराकानी। अब चाहिँ थालौँ होला कि भिडियो एडिट गर्न, अल्छी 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 लागिरहेको छ भिडियो एडिट गर्नलाई, काम उस्तै छ। दामी छ नि त्यहाँको घर पनि, घरको भ्यू पनि दामी छ नि होइन। सो गाइस अहिले चाहिँ हामी मस्तोसँगले उता डुल्न गएको थियौँ दाइ र म, यहाँनिर हुनुहुन्छ हाम्रो दाइ। अनि त्यसपछि हामी चाहिँ अलिक तलतिरसम्म पुगेर अनि फर्किगयौँ, धेरै टाढा गएनौँ। त्यो अब चाहिँ हामी जान्छौँ पर साइडतिरै, लास्ट घाम भइरहेको छ। अनि मैले भ्लग पनि त्यस्तो धेरै बनाइनँ, फोन तात्तिजान्छ, यस्तो दामी पारामा घाम लागिरहेको छ क्या। त्यहाँनिर देख्न सक्नुहुन्छ तिन तिनवटा गाईलाई, अब तिनीहरू जुत्न लागेको होला। अनि यहाँनिर छ क्या अघि अङ्कलहरूले ओसारेको छ यो, यो अनि यो। अनि सिमेन्ट चाहिँ यहाँनिर छ, यसरी छोपेर राखेको, ठुली मम्मीले काट्नुहुन्छ हामीले भन्दा पनि। अनि यो चाहिँ अस्ति ल्याएको थियो, मैले भिडियोमा देखाएकै छ त्यो पनि। अनि यो चाहिँ यहाँबाट थोरै फुटेको नै छ, अनि पुरै पाकिसक्यो होला यो चाहिँ, हेरौँ कति पाकेछ। अब ठुलो मम्मीले काट्नुहुन्छ यसलाई।
कसरी काट्ने थाहा छ तँलाई? तँलाई त कसरी काट्ने?
अस्तिको कसरी काट्नु भयो त?
कसरी काट्ने? कसरी यसरी काटेको छु। यसको भित्रको त सब्जी खानुहुन्छ नि त, त्यसो भए सब्जी खानुहुन्छ अरे, मैले चाहिँ खाएको छैन। खाएर खान त सजिलै थियो, काट्न पो गाह्रो।
कस्तो बास्ना आयो?
बास्ना आयो कि यो अघिदेखि म त काटिदिन्छु। के यस्तो साह्रो फेरि?
बाई the way म चाहिँ यता अम्बक खाइराखेको छु।
तलेदेखि हुन्छ र हुँदैन त यो त। के छ?
कुहिएको छ कि क्या?
छैन, छैन। साह्रो छ कि क्या हो? के हो यिनीहरू चाहिँ?
पाकेछ?
ठिकै छ, नुन हालेको ठाउँको परेछ, नुनिलो। पाकेकै होला अब।
कटहर पनि खाइसकेको होइन, त्यो अलिकति काँचो काँचो परेछ थोरै चाहिँ। अनि म चाहिँ अब जान्छु छततिर। भावना दिदी तल बोल्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि अब जाऊँ छततिर होइन। अनि थोडा बहुत रुगा लाग्न खोजिराखेको छ क्या, यस्तो माथिपट्टि लास्टै चिलाइराखेको छ होइन। कि त पुरै रुगा लागेको भए हुन्थ्यो, कि त केही नभएको भए हुन्थ्यो। यस्तो चिलाएर चाहिँ अलि असर गर्छ क्या। कुरोकानी त्यति नै हो। घाम लागिरहेछ यस्तो दामी पारामा। म आइरहेको छु छतमा भिडियो बनाउनलाई त्यही पनि। अनि अब म फर्केर जान्छु यतातिर, धेरै टाढा चाहिँ जान्न। यस्तो दामी पाराले हावा चलिरहेछ नि, आहा। अन्त फेरि नरिवलको बोट छ। यस्तो मस्तसँगले गीत गाउँदै बस्ने छ क्या यहाँको सिचुएसन। यहाँनिर घर रहेछ, मैले अहिले आएर थाहा पाएँ क्या त्यहाँ पनि घर रहेछ भनेर। अब चाहिँ म जान्छु तलतिर। इधर है ये वाला चिज LLOYD के हुन्छ, कमेन्ट बिलो। सो गाइस अहिले चाहिँ मैले बाहिर गएर मस्तसँगले भाइहरूसँग क्रिकेट खेलेँ। क्रिकेट खेलेर के भन्नु, त्यही क्रिकेट बल थियो, अनि त्यही यसो इधर उधर हान्ने काम मात्र गरियो। अनि अब चाहिँ म औषधि खान्छु होइन, औषधि खानु पऱ्यो। अनि औषधि खाएर माथि जान्छु। अनि काम त केही नै हुँदैन, माथि ठुलो मम्मीले खाना पकाइहाल्नुहुन्छ। तरकारी चाहिँ अघि नै केलाइसकेको थियो, त्यो पनि आज पकाउने हो कि भोलि पकाउने हो थाहा छैन। त्यो तरकारी चाहिँ फर्सीको मुन्टा केलाएको थियो कि अघि नै। अनि त्यो अब म औषधि खाएर माथि नै जान्छु, माथि नै बस्छु, फोन चलाउँछु, फोन चार्ज गर्छु, इधर उधर गफ हान्छु, बस्छु। अनि त्यसपछि आएर चाहिँ अनि यसो अलिअलि कामहरू गर्नु छ होइन, नोटबुक भर्नु छ अलिकति होइन। खाना खाएपछि आज नै हिँड्ने भयो भने हिँड्ने हो, रुगा लागेको रुगा आफै हट्छ होइन। अनि त्यो त्यसपछि आएर नोटबुकहरू बनाउने, सुत्ने। भिडियो एडिट कहिले गर्छस् नभन्नु होला है, भिडियो एडिट भरे गरेन भने भोलि बिहान गर्छु, जसरी भयो भने भोलि त टाइममै आउँछ क्या भिडियो। आज त वर्ल्ड कपले गर्दा हो नि, भोलिदेखि नेपालको गेम हेर्नुपर्छ। मैले फेसबुकमा नि यसो भिडियो त बनाइरहेको छु होइन, यसो भ्युज छाप्नु पऱ्यो नि त भन्ने कुरो हो। भ्युज होइन डलर, तर डलर छाप्न त अहिले उमेरै पुग्दैन मेन कुरो त। तर पनि जे होस् मैले भिडियो चाहिँ बनाइरहेको छु होइन, डलर छाप्ने भन्ने होइन, जे होस् आफूलाई मन लागेको कुरा बताएँ, भिडियो बनाएँ। गएर तपाईँहरूले त्यो भिडियो पनि चेकआउट गर्न सक्नुहुनेछ। अनि दोस्रो कुरा, अम्बक टिप्न गइएन, ठुलो मम्मीहरूले नै टिपेर ल्याउनु भएको रहेछ। जाने कुरो थियो तर गइएन। अनि त्यसपछि कटहर काटेको भिडियो बनाएकै छ, कटहर खाइयो पनि थोरै चाहिँ अलिकति काँचो रहेछ क्या, अरू सबै पाकेको अलिकति चाहिँ काँचो रहेछ। अनि यस्तो हुन्छ कहिलेकाहीँ समस्या भिडियो बनाउँदाखेरि। अस्ति काम गरेको ठाउँमा पनि यस्तै साउन्ड आइरहेको थियो यहाँ पनि। अनि त्यसपछि कटहर खाइयो, अनि अम्बा पनि खाएँ मैले। अनि खाजा थियो सुजीको हलुवा र चिया, त्यो पनि खाएको। अनि एक कचौरा मासु पनि खाएको। खाना हुने गरी खाजा खाएको छ, त्यो पनि खाना त खानु परिहाल्छ होइन। बिहान 8 बजे 9 बजेसम्ममा फेरि भोक लाग्छ, भोक। अनि त्यो अब चाहिँ म औषधि खाएर जान्छु। यहाँनिर छ औषधि, छ्यावाला हुन्छ क्या, मन पर्दैन मलाई यो औषधि। के हो भन्नुहुन्छ भने चाहिँ साइनिक्स हो, साइनिक्स। ठिकै छ, कहिलेकाहीँ यसो रोगले नै लाग्न खोज्यो भने एक दुई दिनको लागि लाग्न दिनुपर्छ। अनि त्यो अब चाहिँ म जान्छु माथि होइन, कति बोलिसकेँ, अलिअलि पसिना चाहिँ आइरहेछ। मस्तसँगले गेम खेलियो नि त केटाहरूसँग। अनि अब चाहिँ बाहिरको लाइट बाल्नु पऱ्यो फर्स्टमा। त्यो ओल्ला छेउको स्विच भित्र प्यासेज उता बालिराखेको छ, माथितिर चाहिँ छैन जस्तो लाग्यो। अब माथितिर म बाल्दै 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 जान्छु होइन। अँध्यारो देखिरहेछ नि मेरो अनुहार, रुखु छ त, सबर गर ना, यहाँ छैन भने चाहिँ माथिल्लोमा छ।
अझै एकछिन सबर करो, अनुहार केही देखिँदैन होइन, सबर करो। बोला था ना धक्का मुक्की नहीं करने। वाह, कति टिलिक्क अनुहार टल्किरहेको छ पसिनासँगै। अनि अब चाहिँ गएर म बस्छु मस्तसँग। सो गाइस, यहाँबाट यस्तो बब्ली भ्यू देखिरहेको छ नि उतातिरको। नो जस्टिस इन क्यामेरा भन्ने सुन्नुभएको छ होला नि, त्यही भइरहेको छ होइन। यस्तो बब्ली छ। अनि तल भाइहरू छन्, मस्तसँगले खेलिराखेको छन् तिनीहरू। अनि यतातिरको भ्यू चाहिँ यस्तो बबाल छ नि। अनि अब म सेकेन्ड फ्लोरमा गएर भिडियो बनाउँछु। यसरी चाहिँ नदेखिँदो रहेछ क्या पछाडिको भ्यू होइन। पछाडिको भ्यू देखिँदाखेरि मेरो अनुहार देखिँदैन, अनुहार देखिँदा पछाडिको भ्यू देखिँदैन। अनि यहाँ चाहिँ ठुलो मम्मीले पिठो मुछ्दै हुनुहुन्छ रोटी पकाउनलाई। यहाँनिर भ्यू चाहिँ मस्तसँगले भिडियो हेर्दै काम गर्दै। अनि अब चाहिँ म जान्छु छतमा होइन, छतबाट एउटा सानो भिडियो सुट गरेर अनि आउँछु। सो गाइस, अहिले चाहिँ मैले छतमा आएर सानो भिडियो पनि सुट गरिसकेँ, तर त्यो पनि सायद म लङ भिडियोमै अपलोड गर्छु होला, किनकि मैले 16:9को रेसियोमा सुट गरेको छु अहिले आएर थाहा पाएँ होइन। 9:16 हुनुपर्ने थियो, थोरै मिस्टेक भएछ। अनि अब चाहिँ म के गर्छु होला भन्दाखेरि तर केही न केही होइन, त्यस्तै उस्तै कुरा। अनि यस्तो बब्ली बब्ली भ्यू देखिरहेछ नि, नो जस्टिस इन क्यामेरा भनेर कहिलेकाहीँ सुन्नु भइरहेछ होला नि, सेम सेम त्यही छ क्या यहाँको भ्यू चाहिँ। यतातिर छ फेरि नरिवलको बोट, फलेको चाहिँ छैन, फलेको थियो भने त्यहाँ देखिँदैन, अलि टाढा छ क्या, थोरै टाढा छ, फलेको नि छैन, ठिकै छ, फलेको नि छैन, टाढा भयो नि ठिकै छ भन्नु पऱ्यो, मन बुझाउनु पऱ्यो। मेबी मायुस हुँ, केमा दुनियाँ चल्छ भन्ने थियो नि त एउटा भिडियो, त्यस्तै छ क्या हालत। अनि रुगा लाग्न खोज्दैछ होइन। अनि भन्नै लाग्यो, यहाँ से स्टार्ट करेंगे, ब्रेक नै छैन रेलगाडीको, फेरि रेलगाडीको ब्रेक नै छैन कि समस्या भनेको त्यही हो। अनि त्यो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि मैले चाहिँ अहिले दाँतमा अड्कियो, मैले चाहिँ अहिले खाना पनि खाएर आइसकेँ होइन। रोटी खान्छु भनेको थियो, बिहानको माम रहेछ, अनि मैले चाहिँ बिहानको माम खाएँ, रोटी पनि छँदा थियो, बट माम हुँदा हुँदै रोटी कसले खान्छ होइन, त्यो भएर मैले माम खाएँ। अनि अहिले यहाँ आएँ। अनि अब सायद एकछिन ठुलो मम्मीहरूसँग हिँड्न जान्छु होला, अनि त्यसपछि चाहिँ आएर म मस्तसँगले भिडियो एडिट गरेर अनि त्यसपछि सुत्छु। सो त्यही हो, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। भेटौँला अर्को भ्लगमा, अर्को भोलिको भ्लगमा। त्यतिन्जेलको लागि जय नेपाल, टाटा बाई बाई। भोलिको गेम हेर्न नछुटाउनु होला। Okay, bye.